फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि आज चाहिँ हामी चाहिँ हाम्रो टोलीहरूसँग बक्सिला प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ गोरु जुधाई प्रतियोगिता हुँदैछ अरे, अनि त्यो भएर यसो हेरिदिउँ न त होइन। अनि यो तपाईँहरूलाई कन्टेन्ट, मलाई कन्टेन्ट पनि हुने, गोरु जुझेको पनि हेर्नु पाउने भनेर हाम्रो चाहिँ टोली यहाँ 7जनाको छ। त्यही हो, अब टक्क लाएर बजारको प्रवेश हान्यो। ओके, जाउँ ल कान्छी, जाउँ।
यहाँ के त यहाँ घोचिरहन्छु
कहाँ गरे कान्छी भन त?
अनि अब के छ कान्छी?
ला चस्मासँग
यति पिलस गरी म रहेको खोटाङको बक्सिला बजार।
चस्मा
वाउ,
के छ भने हाम्रो प्रतीकले छ्या चस्मा
किन
ल चस्माले खाने हो भन्न पर्छ छ।
चस्मा छ नि।
मार्केट खाने यही चस्मा हो के?
ल ल ल,
स्वागत छ तपाईँहरूलाई बक्सिला बजारमा।
स्वागत स्वागत सुस्वागत।
ल भ्लग हेर्दै जानु होला अब।
नमस्कार।
सो अहिले चाहिँ यो चाहिँ बक्सिला बजारको दृश्य है। ल अब राम्रै लाग्ने रहेछ बजार त। कस्तो भइरहेको छ होइन बजार एकदम। तिमीहरू केही किन यहाँ यहाँनिर?
छुर्पी किन्देऊ न, छुर्पी उयो पछाडि छ, किन्देऊ न। उ त्यो
कसरी पर्छ?
लु खाऊ न त, लु जाऊ त, ल्याऊ कति ल्याउने।
खोइ त यहाँको मान्छे
यहाँ चाहिँ जडीबुटी रहेछ। अनि यो त हामीले गिर्नै सकिँदैन।
ऊ त सानो सानो टुक्रा पनि छ
ल ल खाऊ न त, ल खाऊ।
यहाँको मान्छे।
ग्याङ कान्छी बस न। चटपटे कस्तो होला भैया, मिठो छ दाइ, ल्याउँ है।
के साह्रो बोलिरहेको त हौ?
पानीपुरी पनि ल ल्याउँ है।
फर्स्ट बाइट खाएँ ल भन्नु।
बाइक नै हान्ने, ल ठिकै छ।
ओहो भन्नु। अहिलेसम्म हामीले कतिको खायौँ भन्नु त? योसँग 500 है, के अरे 7 प्लेट पानीपुरी अनि 100 चटपटे अनि निम्की है।
अझै हामी फेरि यहाँ प्लस गर्न सकिन्छ। यहाँ अन्तिममा बजेटको पनि निष्करण भइहाल्छ नि यहाँ।
भरे खाने नि फेरि। अनि यमी ला।
मैले होइन यामी। अब हामी चाहिँ यहाँ गोरु जुधाई कार्यक्रम भएको ठाउँमा आइपुग्नु लागिसक्यो। यताबाट जाउँ है।
बिहाइ त हो कि क्या हो?
हामी ओमा कस्टम यहाँ
आमा हेर्नु न जुरेको
खोइ
गोरु त ऊ यहाँबाट छ।
कुन दाइ?
कताबाट कहाँ कहाँ लगाएको?
ओइ यहाँ यता दाइ, यता यो ठाडो झरौँ है यता गोरु। तपाईँको यो चाहिँ काका उयो अर्को उयो पनि जुधाउनु लिएको
यसको हलो यो राखा गोरु
राखा को रहेछ?
यो भाइहरू
ए
राखादेखि लिएको आउँथ्यो गोरु। राखेको
मिठो छ है
यस्तो हो नि त। यो के किनेको?
गोरु चाहिँ यही मैदानमा जुताउने हो होइन। ल्याङ्गो है गोरु लगभग यसले फर्स्ट उठाउँछ होला है, खतरा छ है। त्यही पनि हामीले अन्दाज गर्नु सकिँदैन, ठिकै छ। प्रथम प्राइस चाहिँ 40,000, ए 20,000, दोस्रो 10,000, अनि तेस्रो चाहिँ 5,000, अनि उत्कृष्ट चाहिँ 2,000 है। ओहो।
राम्रै भिड छ। यो कालोको सिङ त राम्रो नि है, अलिक रातो भन्दा।
रातो भाग्नु आँट्यो, भाग्छ चेप्टाउँछ साह्रो।
दार्मेले जित्छ हौ आरसी, लैजाऊ बाँध। हान्दे हान्दे दार्मे, आरसी भागो, आरसी भागो।
यो माले गोरु चाहिँ कसको हो?
होइन यो आरसीको होइन,
बाक्सिला विकास गाडी वडा नम्बर 4 भर्सेस फपुङ।
दार्मे ठोक ठोक ठोक।
फपुङको चाहिँ यो छिटो रहेको छ भने अथवा यो बाक्सिलाको चाहिँ कालो रहेको छ। केटाहरूले गोरु त पाट पाट बनाएको छ त हौ। बब्ली छ है दाइ। यो हारो यार गोरु, यो हार्ने गोरु यता रहेको छ मिलन राईको। आमा गोरु छ है हाम्रो यहाँ भेनाको, हाम्रो भेनाको। सो यो चाहिँ फाइनल गोरु है, यो चाहिँ फर्स्ट भिड्ने, फर्स्ट हुनेले 20,000 पाउँछ नि। यो तल्लो गोरु चाहिँ पहिला पनि फर्स्ट भएको है, पहिला।
पैसा कमाउँदा छैन।
पोहोर पनि यही भएको थियो है फर्स्ट। यो 4 साल भयो यो फर्स्ट भएको, यही तारे 4 साल भएको गोरु यो गाइस। हल रहेछ आमा,
यो लडाकु देखेर लान्छ पैसा होइन, ऊ त्यसको त्यो सुबानी देखेर पैसा लाउँछ। यो लडाकुलाई देखेर पैसा लाउँछ जम्मै, यसलाई सुबानी देखेर पैसा लगाइदिन्छ कि। घाँटी के गरे है यसपालि
हल गोरु आमै नि। गोरु त यता हुँदो रहेछ नि त होइन काका?
यो दिप्सुको गोरु हो, यो बाक्सिलामै थियो, त्यो बुढोकोबाट किनेर लगेको त्यो दाइले।
दुइटै
यो पल्लो चाहिँ
केटाको सेकेन्ड भयो नि त,
थर्ड भयो, मिलनको थर्ड भयो, सेकेन्ड भयो।
थर्ड,
त्यो जाँठोले पनि गोरु त राम्रो पालेको रहेछ हौ। त्यो गोरुलाई आगोदेखि भुइँकाउँथ्यो गोरुहरूलाई, त्यो कलिलो गोरु।
त्यो सेकेन्ड हुने।
अँ
खचाडेको हो, खचाडे भाइको के ऊ त्यहाँ कहाँ खचाडे भाइ
फर्स्ट गोरु यही हो, यसको हल।
केटाहरूले 10,000 त्यत्तिकै के त्यही हो र आज खतरनाक
खचाडे भाइको गोरु जोत्दा जोत्दै दिएको यो गोरु खतरा हुन्छ अर्को साल है।
फर्स्ट हुन्छ होला हौ त्यो।
ल अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, अनि चाहिँ ट्याक्क लगाएर घरतर्फतिर लाग्नुपर्ने हुन्छ। त्यही नै हो। सो गाइस अब गोरु जुधाई अनि बाक्सिला घुमाएर रमाइलो भयो। अनि अब हामी चाहिँ घर फर्क्यौँ यहाँ टोलीहरूसँग। हाम्रो टोली चाहिँ 7जनाको ग्रुप छौँ। अनि गाउँको पनि 2जना हुनुहुन्छ मेरो बाउ सम्मानको।
उहाँहरूसँग 9जना। कस्तो भयो त अनि आज हाम्रो?
एकदम रमाइलो।
एकदम रमाइलो भयो,
बोली नसकी बोल्नुभयो, रमाइलो भयो।
एकदम बब्बाल।
अनि आज अर्को कुरा चाहिँ हाम्रो यहाँनिर यो कालो हुडी लाउने मान्छे चाहिँ भाग्नु खोज्दै थियो, तर हामीले समाएर घर हिँडेको छौँ। कतिको रिस उठिरहेछ?
म कहाँ भाग्नु खोजेको थिएँ र?
अब यहाँ पब्लिकमा फेरि यस्तो उ गर्छ नि, तर ठिक छ। ल त्यही नै अब हामी अब घर हिँडेको ग्याङ हो।
जे पायो त्यही है। म कहिले भाग्नु खोजेको थिएँ भन्ने कान्छी?
अब यो पारी पुग्नुपर्ने छ, अलिक ढिलो हुन्छ क्या हो। ल त्यही नै हो। अनि आजको लागि यति नै। नयाँ भए च्यानल सब्सक्राइब गर्नु होला,
अब यति नै भन्नु।
अनि पुरानो भए पनि त्यो बेल आइकनलाई अल गरेर राख्नु होला। यस्तै यस्तै दमदार भिडियो लिएर म उपस्थित हुन्छु। ल आजको लागि यति नै त ग्याङ।